दर्शकवृन्द नमस्कार। गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द, सीआईबीको चौतर्फी सर्च अपरेसन। शेरबहादुर र आर्जु राणाका पुत्र जयवीरको घरदेखि ससुरालीसम्म धमाधम छापा। दर्शकवृन्द, ओली र लेखक लगायतका नेताहरूले दशैं मनाउन दिने दशैंपछि बयान, आयोगले माग्यो थप जनशक्ति। दर्शकवृन्द, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एजेन्डासहित माओवादी चुनावमा होमिने। स्वकीय सचिव र सल्लाहकार स्थानीय तहलाई आर्थिक भार। दर्शकवृन्द, अष्टमीदेखि टीकासम्म यस्तो रहनेछ मौसम। मुगलिङ नारायणघाट सडक दुईतर्फी नै सवारी आवागमन सञ्चालनमा। र ओलीको छायामुनि अङ्कुरिएको विद्रोहबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको विवादास्पद जेनजी आन्दोलन क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीहरूले अनुसन्धानको दायरामा ल्याउँदै बयान लिने तयारी गरेको छ। आइतबार बसेको आयोगको बैठकले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक साथै पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुत्रा थापा र काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको राजधानी रोका गर्ने निर्णय गरेको छ। आयोगले उनीहरूलाई काठमाडौँ उपत्यका छान्नु अघि आयोगले अनुमति अनिवार्य लिनुपर्ने समेत निर्देशन पनि दिएको छ। दर्शकवृन्द, आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भाद्र 23 र 24 गते घटनाहरूको छानबिन तथा जाँचबुझ सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोग उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गरेको छ। आयोगले सदस्य विज्ञान राज शर्माका अनुसार पूर्व प्रधानमन्त्री ओली सहितका पदाधिकारीहरू अनुसन्धानको दायरामा रहेकाले अब प्रक्रिया मिलाएर उनीहरूसँग बयान लिने काम अघि बढ्नेछ। दसैँ बिदाका कारण बयान लिने काम दसैँपछि मात्रै सुरु हुने उनले जानकारी दिएका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारी माथि भएको सरकारी दमन 19 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। दोस्रो दिन सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भएको थियो। प्रहरीका अनुसार दुई दिनको उक्त घटनामा कुल 74 जनाको ज्यान गुमाएका थिए। जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व गैर दलीय सरकार गठन भएसँगै पूर्व न्यायाधीश कार्कीको संयोजकत्वमा घटनाको जाँचबुझ गर्न 3 सदस्यीय आयोग गठन भएको थियो। असोज 5 गते बसेको मन्त्रीमण्डल बैठकले आयोग गठन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, आयोगले अनुसन्धान कार्यालय थप प्रभावकारी बनाउनका लागि विज्ञ सहितको जनशक्ति आवश्यक रहेको भन्दै सरकारसँग थप जनशक्ति पनि मागेको छ। आयोगले दोस्रो निर्णयमा भनिएको छ, भाद्र 23 र 24 गते घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न बनेको आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञ सहितको जनशक्ति आवश्यक देखिएकाले थप जनशक्तिको लागि गृह मन्त्रालयमा पत्र लेखी पठाउने। यता तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्व नेकपा एमाले ओली लगायतको राजधानीमा रोक लगाउने आयोगले निर्णयलाई प्रतिशोध संज्ञा दिँदै आपत्ति जनाएको छ। जेनजी आन्दोलनपछि आइतबार पहिलो पटक बसेको एमाले सचिवालय बैठकले आयोगको यस निर्णयप्रति गम्भीर असहमति व्यक्त गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भ्रष्टाचार काण्ड बाहिर ल्याउने मुख्य कार्यादेशसहित वर्तमान सरकारले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा भित्राएको प्रहरी अतिरिक्त महानिर्देशक एआईजी मनोज कुमार केसीले चौतर्फी सर्च अपरेसन थालेका छन्। आइतबार सीआईबीको टोलीले काङ्ग्रेस नेत्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको माइती पक्षसँग घरमा छापा हानेर खानतलासी गरेको छ। नक्कली भुटान शरणार्थी प्रकरणमा नाम जोडिएर राजनीतिक प्रभावको उन्मुक्ति पाउँदै आएको आरोप लागेकी डाक्टर देउवामाथि सीआईबीले अनुसन्धान तीव्र पारेको छ। उनका भाइ भूषण राणा र उनका बुबा आमा बस्ने जावलाखेलका घरमा सीआईबीले छापा मारेको छ। यसैसँगै शेरबहादुर र आर्जु पुत्र जयवीर बस्ने घरदेखि उनको ससुरालीसम्म आफन्त घरमा समेत सीआईबीले छापा हानेको छ। सीआईबी स्रोतका अनुसार जयवीर घरबाट प्रहरीले कागजात नियन्त्रणमा लिएको छ। सानेपामा रहेको जयवीरको ससुराली र ससुरालीका नातदार कान्छा जेठाका घरमा समेत सीआईबीले छापा हानेको हो। दर्शकवृन्द, जेनजी आन्दोलन जगमा बनेको सरकारले भ्रष्टाचार काण्डमाथि निर्मम कारबाही अगाडि बढाउने नीति लिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको राजनीतिमा एमाले आज पनि एउटा शक्तिशाली सङ्गठन, यसको जरा गाउँ गाउँमा छ, हजारौँ कार्यकर्ता सहित सङ्गठन लामो सङ्घर्ष इतिहास छ। तर यसको हालको स्वरूप निहाल्दा प्रष्ट बुझिन्छ, एमाले भनेको ओली, ओली भनेकै एमाले। पार्टीको अस्तित्व, निर्णय र दिशा निर्देशन एक व्यक्तिको छायामा सीमित भएको महसुस कार्यकर्तादेखि पर्यवेक्षकसम्मले गरेका छन्। पार्टी भित्रिनका लागि थुप्रै ढोका भए पनि बाहिर निस्कने झ्याल केवल ओलीतिरै खुल्छ भन्ने धारणा बलियो बन्दै गएको छ। तर समय भने बदलिएर गएको छ। नयाँ पुस्ता जन्मिएको छ। जेनजी आन्दोलनले पुराना राजनीतिक संस्कृतिलाई चुनौती दिँदै नयाँ मूल्य र दृष्टिकोण ल्याएको छ। यस आन्दोलनले दिएको चेतावनी स्पष्ट छ, अब राजनीति केवल व्यक्तिको करिश्मामा होइन, संस्थागत संरचना, पारदर्शिता र सामूहिक नेतृत्वमा टिक्नुपर्छ। दर्शकवृन्द, एमाले नेतृत्व हालको अभ्यासले निहाल्दा सबै कुरा केपी शर्मा ओली वरिपरि केन्द्रित छ। पार्टी सभामुख निर्णयदेखि सडक आन्दोलन घोषणासम्म, संसद भाषणदेखि सङ्गठनको रणनीतिसम्म सबै ठाउँमा ओली नै अन्तिम निर्णय पात्रको रूपमा देखा पर्छन्। यो शैली एमालेका लागि नयाँ भने होइन। नेपाल कम्युनिस्ट आन्दोलन सुरुदेखि नै नेताको व्यक्तिगत विचार र करिश्माले सङ्गठनलाई मात दिने प्रवृत्ति देखिन्छ। पुष्पलालदेखि मदन भण्डारीसम्म सबै समय नेताको व्यक्तित्वले सङ्गठनलाई अघि बढाएको थियो, तर ओलीको हकमा त्यो प्रभाव झन प्रबल छ। उनको भाषण शैली, राजनीतिक स्ट्यान्ड अप जस्तो छेडछाड गर्ने क्षमता र आफूलाई अडिग देखाउने कौशलताले उनलाई लोकप्रिय बनाएको छ। तर यही लोकप्रियता सङ्गठनलाई दबाइदिएको छ। दर्शकवृन्द, जसरी ठुला रुखको छायामा घाम पुग्न मुस्किल हुन्छ, ओलीको छायाले पनि सङ्गठनका अन्य नेताहरूलाई उज्यालोमा आउन नदिएको अनुभव पार्टीभित्रै सुनिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो आठौँ केन्द्रीय समितिको सातौँ पूर्ण बैठक सम्पन्न लगत्तै मातहत कमिटीमा सर्कुलर जारी गरेको छ। असोज 9 र 10 गते बसेको बैठक उठेका विभिन्न वैचारिक फरक मतहरूलाई आगामी महाधिवेशनमा छलफल गराउने सर्कुलर उल्लेख छ। केन्द्रीय कार्यालय पेरिडाँडाबाट जारी गरिएको सर्कुलरमा बैठकको मुख्य निष्कर्षमध्ये एक वैचारिक बहस र फरक मतको व्यवस्थापन सम्बन्धी विषय रहेको छ। प्रचण्डले बैठक संक्षिप्त र राजनीतिक तथा संगठनात्मक प्रस्ताव प्रस्तुत गरेका थिए। दर्शकवृन्द, सोही क्रममा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ वर्तमान तरलतायुक्त सङ्क्रमणकालीन परिस्थिति र हाम्रो कार्यभार उप महासचिव जनार्दन शर्मा प्रभाकरले केन्द्रीय समिति बैठकमा प्रस्तावहरू शीर्षकमा लिखित प्रस्ताव प्रस्तुत गर्दै फरक मत राखेका थिए। बैठकले ती प्रस्तावहरूमाथि प्रदेशगत आधारमा 10वटा समूह बनाएर गहन छलफल गरेको थियो। छलफल पश्चात सामूहिक प्रतिनिधिहरूले आफ्ना धारणा राख्नु साथै उपमहासचिव शर्मा र वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आफ्नो प्रस्तावबारे उठाएका जिज्ञासाहरू स्पष्ट पारेका थिए। बैठकले अध्यक्ष प्रचण्ड र प्रस्तुत प्रस्तावलाई पारित गर्ने निर्णय गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र महासचिव शर्माले राखेका प्रस्तावहरूमध्ये अध्यक्षको प्रस्तावको मूल स्पिरिट अनुरूप रहेका विषयहरूलाई आगामी महाधिवेशन क्रममा प्रस्तुत गर्ने प्रस्तावहरू समेटिने निर्णय गरेको छ। तर बाँकी फरक मत रहेका विषयहरूलाई भने महाधिवेशनकै क्रममा थप छलफल गराइने गरी सर्कुलर आएको एक नेताले बताएका छन्। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 753 स्थानीय तहमध्ये 151वटा स्थानीय तहका जनप्रतिनिधि, सल्लाहकार र स्वकीय सचिव नियुक्त गरेको आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। आफू खुसी स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी स्थानीय सरकारले आर्थिक भार थप्ने काम हुँदै गएको छ। आर्थिक वर्ष 2080-81मा 151वटा स्थानीय तहले सल्लाहकार र स्वकीय सचिव नियुक्त गरी 8,12,38,000 रुपियाँ पारिश्रमिक भुक्तानी दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 2079-80मा 171वटा स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार नियुक्ति गरेको थियो। 2078-79मा 188, 2077-78मा 232, 2076-77मा 131, 2075-76मा 110 स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार नियुक्ति गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा भनिएको छ। स्वकीय सचिव र सल्लाहकारको तलब भत्ताका लागि मात्र हरेक वर्ष 5 देखि 7 करोड रुपियाँ स्थानीय तहले भुक्तान दिँदै आएको छ। उक्त जनशक्ति कटौती गर्दा मात्र पनि स्थानीय तहको सञ्चित कोषमा ठूलो रकम बचत हुन्छ। सरकारले असोज 8 गते सार्वजनिक गरेको खर्च कटौती तथा आर्थिक मितव्ययिता सम्बन्धी निर्णय स्थानीय सरकार सञ्चालन ऐन स्थानीय तहका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐनमा पदाधिकारीका लागि स्वकीय सचिव र सल्लाहकार राखी पारिश्रमिक दिने व्यवस्था छैन। सरकारले जेनजी आन्दोलन क्रममा भएको तोडफोड आगजनीबाट क्षति पुगेको सार्वजनिक संरचना पुनर्निर्माण र निर्वाचन खर्च जुटाउन आर्थिक मितिव्यय कायम गर्ने क्रममा तिनै तहका जनप्रतिनिधि, सल्लाहकार, स्वकीय सचिव समेत राख्न बन्देज गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ।
दर्शकवृन्द, मुगलिन नारायणघाट सडक खण्ड मङ्गलबार असोज 14 बिहान यति बेलासम्म पहिरो कुनै अवरोध छैन। सवारी आवागमन दुईतर्फ नै सञ्चालन रहेको सडक डिभिजन भरतपुरले जनाएको छ। मुगलिन नारायणघाट सडक खण्ड कुनै पनि अवरोध छैन। सवारी आवागमन दुवैतर्फ नै सञ्चालन रहेका छन्। सडक डिभिजनले मङ्गलबार बिहान 8:30 बजे जारी गरेको सूचनामा उल्लेख छ। लेन अनुसार पालन गर्न सडक डिभिजनले आग्रह गरेको छ। चाडपर्वमा सवारी साधन उच्च चाप हुने भएकाले कृपया गति सीमितमा रही लेन अनुसारको पालन गर्नुहुन अनुरोध गरिन्छ, सडक डिभिजनले भनेको छ। सोमबार असोज 13 चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोला पुल नजिक सडकमा पहिरो खस्दा करिब 6 घण्टाबाट अवरुद्ध भएको थियो। यो वर्ष उक्त स्थानमा पटक पटक पहिरो खसेर लामो समय सडक अवरुद्ध भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। देशभर मनसुन वायुको प्रभाव केही कमजोर रहेको र नेपालबाट मनसुन बहिर्गमन भई नसकेको अवस्था रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बडा दशैंको अष्टमीदेखि टीकाको दिनसम्म भारी वर्षा हुने छैन भने कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागका अनुसार मङ्गलबार दिउँसो अष्टमीको दिन सबै प्रदेश साझा बदलिरहने छ भने कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पहाडी र तराई भूभागका केही स्थानहरू, बाँकी प्रदेशका थोरै स्थानहरू मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै दर्शकवृन्द, नवमीको दिन कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। असोज 16 अर्थात् टीकाको दिन बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश पहाडी तथा कोशी प्रदेश पहाडी र तराई भूभाग केही स्थानहरूमा साथै मध्य प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।